दर्शकवृन्द नमस्कार, तपाईलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। आज दिनभरि हलमा कुदाकुद गर्दा गर्दै थाकिएको छ, तर पनि हामी चियो चर्चा लिएर उपस्थित भएका छौँ र यो यति बेला चाहिँ यो थकाइलाई पनि मैले एउटा ऊर्जाको रूपमा लिइरहेको छु। किन थाहा छ? किनकि नेपाली फिल्म यसरी चलेको छ, स्टार चाहिँदैन भन्नेहरूले जवाब पाएका छन् र हलमा ओ my God के भन्ने यसलाई मेला महोत्सव लागेको छ। नेपाली सिनेमा हेर्नको लागि दर्शक जसरी हलमा आउनुभएको छ नि, साँच्चीकै नेपाली फिल्मले गर्व गर्नुपर्छ। तर यसो सामाजिक सञ्जाल हेर्नुपर्छ, नेपाली फिल्मीकर्मीहरूलाई यो फिल्म चलेकोमा कति धेरै डाहा हो। कसैलाई स्टार चले रे, कन्टेन्ट चाहियो रे, कसैलाई के चाहियो रे, कोही यहाँ दुईजनालाई जुदाउन हैरान भएर लागि परेका छन्। ए हजुर, फिल्म चल्न दिनुहोस् न, यहाँ दुई फिल्म चलेका हुन् तर नेपाली फिल्मलाई त रनिङ गरिरहेका छन्। यहाँ चारजना स्टारको फिल्म चल्दै गर्दा हेर्नुहोस् त कति खुसी, कति माहौल, दर्शकले सबै फिल्मलाई माया गरेका छन्। यो बेलामा फलानुले फलानुलाई कुन्नी के गर्यो रे, फलानुले फलानुलाई के गरायो भनेको छ, जुदाउन खोज्या छ, कसरी हुन्छ एकअर्कामा भडास, एकअर्कामा कसरी हुन्छ फाटो ल्याउन खोज्या छ। अर्थ छ केही? फिल्म चलेका छन्, सेलिब्रेसन गरौँ, खुसी मनाउँ, सबले सबलाई सपोर्ट गरौँ। अनमोल केसीले चलचित्र पूजा सार्की हेर्नको लागि आग्रह गरिरहेका छन्, पूजा सार्कीलाई बधाई दिइरहेका छन्, उता प्रदीप खड्का अनमोल केसीलाई बधाई दिइरहेका छन्। योभन्दा ठुलो खुसी के छ? स्टारहरू एकअर्कासँग भिडाउने काम नगरौँ त, स्टारहरूलाई एक ठाउँमा जुदाएर जबरजस्ती विवादमा ल्याउने काम नगरौँ त, किनकि यो सेलिब्रेसन गर्ने बेला हो। नेपाली फिल्मको लागि यति बेला महोत्सव चलिरहेको छ र यस्तै महोत्सव अरू फिल्ममा पनि चल्नुपर्छ। यो वर्षको सुरुवातबाट नेपाली फिल्मले जुन खालको ऊर्जा प्राप्त गरेको छ नि, यो ऊर्जामा किन नेपाली फिल्मीकर्मीहरू खुसी हुन नसकेका हुन्? तपाईँले बनाएको सिनेमा बवाल हुने, अरूले बनाएको फिल्म चाहिँ कमजोर। एकचोटि आफ्नो फिल्म गरेर हेर्नुहोस् त तपाईँले कस्तो फिल्म बनाउनुहुन्छ। अर्काले फिल्म बनायो, मलाई मन परेन, यस्तो पनि फिल्म हुन्छ भनेको छ, एकअर्कालाई कुरा काटेको छ। तर आफैले बनाएको फिल्मलाई दर्शकले कसरी तिरस्कार गरेका छन् भन्ने कुरा चाहिँ भेउ पाउनु पर्दैन। यो अवस्था छ। तर ठिक छ, जल्नेहरू जल्दै गर्छन्, नेपाली फिल्म चल्दै गर्छ भन्ने जस्तै भएको छ यति बेला। र नेपाली फिल्मले जुन खालको व्यापार गरेको छ एकदमै खुसी छु। कस्तो छ पुजार सार्की र फर्की फर्कीको आजको व्यापार र नेपाली फिल्ममा स्टारडम भनेको के हो तपाईँलाई आज हामी बताउँछौँ। आउनुहोस्, चियो चर्चाको सुरुवात गर्नुभन्दा पहिला छोटो व्यापारिक विश्राम।
यदि तपाईँको कुनै पनि छाला सम्बन्धी समस्या छ भने Korean Skin Care and Beauty Clinic is here to help you achieve a healthy and a glowing skin with Cell Fusion C product, which is a clinic-based effective derma brand that focuses on improving troubled skin. We are located at City Center, first floor, F29, Kamalpokhari, Kathmandu.
दर्शकवृन्द, आज चलचित्र पुजार सार्कीले विस्फोटक व्यापार गर्यो। अझ यसलाई त म सुनामी भन्छु बक्स अफिसमा। र आज आर्यन सिग्देल बिरामी भएर पल शाह जापान गएर आज हल भिजिटमा आउन पाएनन्, तर प्रदीप खड्काले एक्लै भ्याए, एक्लै सम्हाले। दुई नायिका अञ्जना बराइली र परीक्षा लिम्बूले साथ दिए। देशभर निकै राम्रो व्यापार, विस्फोटक सुनामी छ। पुजार सार्कीलाई लिएर दर्शकहरूले जुन खालको माया, ममता र स्नेह देखाउनु भयो त्यो गजब छ। दिनेश राउत जुन तरिकाले फिल्म बनाए, उनले जुन तरिकाले कथा भने त्यसमा सफल भएका छन्। विकास सुवेदी सफल भएका छन्, कलाकारहरू सफल भएका छन्। यो 3 दिन त कलाकारहरू सफल हुने हो। भोलिबाट विकास सुवेदी र दिनेश राउतको हातमा छ। दर्शकले फिल्म मन पराएका रहेछन् भने फिल्म चल्यो, होइन भने सुत्ला। तर 3 दिन नेपाली फिल्मका स्टारहरूको स्टारडम देखिएको छ। प्रदीप खड्काको स्टारडम देखिएको छ, पल शाहको स्टारडम देखिएको छ। आर्यन सिग्देललाई हिट फिल्म चाहिएको थियो, आर्यन सिग्देलको पनि अनुहारमा खुसी आएको छ। र सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीले खुसी मनाउनुपर्छ यति बेला पुजार सार्कीलाई लिएर। र पुजार सार्कीको जुन प्रदीप खड्काको भूमिका छ, दर्शकले निकै मन पराउनु भएको छ। तपाईँले हेर्नुभयो भने हामीले प्रस्तुत गरेका थुप्रै दर्शकहरूको जुन भिडियो बाइट छ त्यहाँ पनि दर्शकहरूले एकदम खुसी मनाउनु भएको छ। र पुजार सार्कीको टिमलाई बधाई छ, गजबको व्यापार छ। व्यापारिक कलेक्सन बिहिबार, शुक्रबार, शनिबारको आएको छैन। तर एउटा कुरा के भन्छु भने म, यो व्यापार जुन छ नि फिल्म, यो फर्की फर्कीले यति गर्यो, पुजार सार्कीले यति गर्यो भन्दा पनि दुईवटा फिल्मलाई जोडौँ, किनकि यी दुई सिनेमा सिङ्गल सिङ्गल आएको भए पनि व्यापार यति नै हुन्थ्यो। मेरो बुझाइमा आज 2.5 करोडभन्दा माथिको व्यापार सिङ्गल सिङ्गल आएको भए दुइटै फिल्मको हुन्थ्यो। तर अब बाँड्नु पर्यो, दुःख कुरा छ। तर पनि यो कलेक्सनलाई हामी एकै ठाउँ जोड्यौँ भने 2.5 करोडभन्दा माथिको व्यापार छ आज। यस्तो खालको व्यापार छ, सब हाउसफुल। अहिले पनि मैले हेर्दैछु थुप्रै हलहरू हाउसफुल भएका छन्। पुजार सार्कीलाई धेरै धेरै बधाई छ। प्रदीप खड्का र यसको टिम, थुप्रै टिम जति पनि लागेका छन् सबैलाई बधाई छ। र पुजार सार्की आज अष्टनारायण हलमा प्रदीप खड्का पुग्दा जुन खालको क्रेज, जुन खालको माया, 1000 दर्शकहरूले एकसाथ बसेर फिल्म हेरेका छन्, साँच्चीकै उत्साहप्रद छ। तपाईँलाई म यहाँ छोटो दृश्य देखाउँछु।
प्रदीप खड्का हल पुग्दा कस्तो कस्तो भयो। युवतीहरूले त उनलाई पछि पछि लखेटेर प्रदीप खड्का भागेर, किन भन्दा फोटो खिचाउनलाई त्यो खालको लालायित भएर। यो दृश्य हेर्नुहोस् यहाँ। दर्शकबिन, साँच्चै मजा आयो। सबै हलमा गजब व्यापार गरे पुजार सार्कीले। पुजार सार्कीलाई धेरै धेरै बधाई छ। दर्शकबिन, फर्की फर्कीको पनि सुनामी छ। यस्तो व्यापार, ओ my God, नायक अनमोल केसीले पनि सायद करियरमा पहिलो पटक देखे होलान् यो खालको व्यापार। कुन हलमा दर्शकको अकुपेन्सी 100% थिएन होला, हरेक हलमा। आज अनमोल केसी काठमाडौँका अधिकांश हलमा पुगे। दिनभरि ठुला हल, 400-500 जना दर्शकहरू अट्ने हल टनाटन छ। रातको 8:15 बजे 9 बजेको सोमा दर्शकहरूको अकुपेन्सी 90% छ। तपाईँलाई मैले यहाँ देखाउन सक्छु, हेर्नुहोस् त। अनमोल केसीले म को हुँ, किन मलाई मेगा स्टार भनियो भन्ने कुरा पुष्टि गरेका छन्। अडियन्स तानेर मात्र होइन, आफ्नो कामबाट पनि पुष्टि गरेका छन्। र अनमोल केसीको craze, oh my God, civil मलमा उनी पुग्दा 500 भन्दा बढी दर्शकले फिल्म हेरेर निस्कँदै थिए र अर्को सानो हलमा 200 भन्दा बढी दर्शक फिल्म हेर्न पसिरहेका थिए। एकसाथ 700 जना दर्शक। हामी पुग्यौँ लोत्से मलमा, त्यहाँ त्यस्तै छ। बिएसआरमा पुग्यौँ, त्यहाँ त्यस्तै छ। बिग मुभिजले ठुलो हल जहाँ 300 भन्दा बढी दर्शक अटाउँछन्, दिनैभरि फर्की फर्की ल्याइदिएको थियो, सबै हल हाउसफुल छ। एफक्यूको त अहिले 8:15 बजेको हल पनि हाउसफुल छ। काठमाडौँ बाहिर त्यस्तै छ। यो अनमोल केसीको नाममा आएका दर्शक हुन् है, यति कुरा बुझ्नुपर्छ। धेरै लागेको थियो अनमोल सकिए, छड्के दुई चलेन, अब अनमोल केसीलाई कसले पत्याउँछ? अझ त मैले यहाँ हेरिरहेको छु अनमोल केसीको खस्कँदो स्टारडम, घट्दो क्रेज, ओ my God. एउटा फिल्म चल्ने बित्तिकै स्टार माथि जाने, एउटा फिल्म नचल्ने बित्तिकै स्टार डाउन हुने भन्ने हुँदैन। 10 वर्ष लगाएका छन्, 10वटा फिल्म खेलेका छन् यो माया पाउनको लागि। माया पनि कस्तो, बच्चाको, वृद्धको, युवा युवती, महिला सबै, को थिएन हलमा दर्शक भनेपछि यो खालको स्टारडम देखिएको छ क्या अनमोल केसीको। र अनमोल केसीले आफूलाई प्रुभ गरेका छन्। अब भोलिबाट सिनेमाले कस्तो व्यापार गर्छ, के गर्छ भन्ने कुरा मैले निर्देशक सुयोग गुरुङलाई छोडेको छु, किनकि उनको कथा उनको निर्देशनमा भर पर्ने हो। तर 3 दिन जुन क्राउड पुल गर्नुपर्छ नि स्टारले, गजब सुनामी ल्याइदिएका छन् अनमोल केसीले र म को हुँ भन्ने प्रमाणित गरिदिएका छन्। अनमोल केसी, जस्ता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल, रोहित अधिकारी, सुयोग गुरुङ र सिङ्गो टिमलाई धेरै धेरै बधाई छ। नेपाली फिल्ममा एउटा फेरि माहौल, त्यो पनि स्टारहरूको स्टार क्रेज फर्किएको छ, यसको लागि धेरै धेरै बधाई छ। फर्की फर्कीले सुनामी ल्याइदियो दर्शकबिन हलमा, यो खालको माया देखिएको छ। दर्शक, आज रमाइलो भयो। के रमाइलो भयो भन्नुहुन्छ भने हामी काठमाडौँको बिएसआर हलमा पुगेका थियौँ। त्यहाँ चलचित्र फर्की फर्कीका निर्देशक सुयोग गुरुङ र चलचित्र पुजार सार्कीका निर्देशक दिनेश राउतको जम्काभेट भयो र एकसाथ उनीहरू मिडियाको क्यामेरामा परिहाले। अब दुईजना निर्देशक जो बक्स अफिसमा कम्पिटिसन गरिरहेका छन्, मैले यसभन्दा अगाडि फिल्म जुदाउन हुन्थेन, गल्ती भयो भनेको छु, यो आज पनि भन्छु, तर फिल्म त रिलिज भइसक्यो, आज तेस्रो दिन हो र यो तेस्रो दिनमा यी दुई निर्देशकले नेपाली बक्स अफिसमा आगो लगाएका छन्। आगो, सबलाई राहत भएको छ। कस कसलाई राहत भएको छ? कलाकारलाई राहत भएको छ, प्राविधिकलाई राहत भएको छ, सिङ्गो फिल्म इन्डस्ट्रीलाई राहत भएको छ, हललाई राहत भएको छ, पार्किङमा राहत भएको छ, पपकर्न बेच्नेहरूलाई राहत भएको छ, कसलाई राहत भएको छैन? यो खालको माहौल छ र यो माहौलको बिचमा दिनेश राउत र सुयोग गुरुङको यो अकस्मात भेट पनि रोचक भयो र हामीले सोध्यौँ दुवैजनालाई, तपाईँहरूले एकअर्काको फिल्म हेर्नुभयो कि भएन, यो भिडन्तलाई लिएर के भन्नुहुन्छ भनेर सोध्यौँ। आजको बाइट अफ the डेमा यो एक्सक्लुसिभ भिडियो तपाईँलाई म प्रस्तुत गर्दैछु। फर्की फर्कीका निर्देशक सुयोग गुरुङ र पुजार सार्कीका निर्देशक दिनेश राउतले एकअर्कालाई के भने?
अलि स्माइल गरिरहनु भएको छ यता।
सुयोग दाइ, यो पुजार सार्की कहिले हेर्ने? पुजार सार्की
पुजार सार्की कहिले?
यो अलिकति भागदौड जुन छ यो सकोस् होइन, त्यसपछि म डेफिनेटली हेर्छु।
अनि
मलाई चाहिँ हेर्न मन लागेको फिल्म हो त्यो एकदमै।
पुजार सार्की हजुर चाहिँ फर्की फर्की कहिले हेर्ने?
सेम here, मैले त्यो भन्नु त्यही हो।
अहिले अलिकति थाहा छ, अहिले सही भागदौड भइरहेको छ होइन, यो सकेपछि
यो लेभलको तपाईँहरू यस्तो भागदौड गरिरहँदाखेरि मिडियामा चाहिँ अलिक तपाईँहरूको बिच भिडन्त अनि त्यसपछि होइन एकदम धेरै कुराहरू आइरहेछ नि, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
अब त्यो मिडियाले गरेको भिडन्त भने होइन, अब ठिकै छ। अब अहिले
अनि यसलाई यसरी लिनुपर्छ जस्तो लाग्छ मलाई होइन। नेपालमा चाहिँ वर्षमा चाहिँ 40 80-90वटा फिल्म बन्छ, अनि फ्राइडे हप्ताको एउटा डेटमा मात्रै रिलिज हुन्छ। त्यो हुँदाखेरि त्यत्रो फिल्म चाहिँ सँगै के अरे एउटा डेटमा त एउटा मात्रै फिल्म रिलिज हुने सम्भावनै छैन। अनि यस अगाडि पनि 3वटा फिल्मसँग समेत सँगै आएका थिए, त्यसलाई सँगै प्रदर्शनमा आयो, सँगै दुईवटा चल्यो भन्दा चाहिँ राम्रो हुन्छ, गुड साउन्ड हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ठिक छ।
अब त्यो सँगसँगै फर्की फर्कीको चाहिँ शुभ मुहुर्तमै गएर एउटा शुभकामना दिइसकेपछि किन पुजार सार्की ल्यायो भन्ने पनि त कुरा थियो नि।
शुभकामना त मैले अहिले पनि दिन्छु, त्यो बेलामा पनि दिएको, उहाँहरूले पनि दिइरहनु भएको छ होइन। शुभकामना दिनु नराम्रो हो होइन नि।
राम्रो हो।
अनि शुभकामना त अझै अब यो 3 डेज भयो चलेको होइन, अझै 51 डेज चलोस्, हार्दिक शुभकामना मेरो चाहिँ।
सुयोग दाइ हजुर के भन्नुहुन्छ?
के भन्ने, अब म यसलाई कसरी लिन्छु भन्दाखेरि जुन किसिमको अहिले माहौल बनेछ नि होइन, जसले हलमा जानुहोस्, यता पूजा सार्कीको त्यस्तै व्यापक भइरहेछ, फर्की फर्कीको त्यस्तै व्यापक, यस्तो जुन माहौल महोत्सव भनौँ न, तपाईँले लास्ट टाइम कहिले देख्नु भएको थियो?
हो हो, यसलाई चाहिँ सेलिब्रेसनको रूपमा लिउँ जस्तो लाग्छ होइन।
लेस या यसलाई चाहिँ अब यसलाई त्यो भिडन्त राइभलरी भन्दा पनि let's celebrate, industry यसरी नै ग्रो हुने हो। हाम्रो हराएको दर्शकहरू फेरि यसरी तसर मसर गरेर अहिले फर्किएको छ, यसैमै हामी खुसी हौँ। अनि जस्ट अल the best दुवै टिमलाई होइन होइन।
होइन हो।
ल हेर्नुहोस्, जे जे थियो, जसरी फिल्म जुदाउनु भयो, जे जे दुश्मनी थियो, जे जे इगो थियो, सबै छोड्नुहोस्। तपाईँहरू दुइटै फिल्ममा दर्शकले माया गर्नुभएको छ, त्यो मायामा पुलकित हुनुहोस् र आगामी फिल्म योभन्दा अझै उत्कृष्ट बनाउनको लागि आजैबाट होमवर्क सुरु गर्नुहोला। मेरो दुवैजना निर्देशकलाई यही शुभकामना छ र यी दुई निर्देशकको जम्का भेट र रमाइलो भयो। दुवै निर्देशकलाई बधाई छ र दुवै फिल्मलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, यही हो आजको चियो चर्चा। किनकि देशमा हामीले जे जे चियो चर्चा गऱ्यौँ, आखिरीमा पूजा सार्की र फर्की फर्की त छ, हलमा त्यही छ, मिडियामा त्यही छ, जहाँसुकै यी दुईवटा फिल्म छन् र यो खालको हाइप, यो खालको क्रेज, ओ my God, गजब देखिएको छ। दुवै फिल्मलाई बधाई छ। सिनेमाले आगामी दिनमा पनि राम्रो व्यापार गरून्। अब स्टारहरूले फिल्म चलाए, स्टारडम देखाए, इनिसियल हाने, अब भोलिबाट निर्माताको गोजी पनि भरियोस्, हाम्रो शुभकामना यही छ। यो शुभकामना सँगसँगै आजको लागि चियो चर्चाबाट दिनभरि दुःख गर्ने मेरा क्यामेरा पर्सन सरोज मोक्तान र दिनभर दुःख गर्ने मेरा एडिटर राजमल्लको साथमा म विजय आवाजलाई बिदा दिनुहोस्। शुभरात्रि।